कफी हामीले दिनौँ सेवन गर्ने पेय पदार्थ हो। जाडोयाममा हामीले कफी अलि बढी नै पिउने गर्छौँ। हामी कसैको घरमा पाहुना बनेर गयौँ भने सुरुमै सोधिन्छ, चिया पिउने कि कफी? कफीमा क्याफिन हुन्छ। कफिन धेरै भयो भने शरीरलाई बेफाइदा गर्छ भने ठिक हुँदा फाइदा। प्रत्येक दिन बिहान एक कप कफी पिउनाले शरीरमा दिनभरि स्फूर्ति आउनुका साथै यसमा हुने एन्टिअक्सिडेन्टले शारीरिक तथा मानसिक तनावलाई कम गर्छ। मुटु, मस्तिष्क, पाचन र स्नायु प्रणालीलाई क्रियाशील तुल्याउँछ। जाडो मौसममा नियमित कफी पिउनाले शरीरमा गर्मीपन बढाउँछ। नियमित कफी सेवनले बोसो तथा मोटोपन घटाउन समेत कम गर्छ। कफीमा पाइने एन्टिअक्सिडेन्टले मुटुलाई जोगाउन मद्दत गर्छ र हृदय रोग तथा क्यान्सरबाट पनि मानिसलाई सुरक्षित राख्न सहयोग गर्छ। शरीरका लागि एन्टिअक्सिडेन्ट फाइदाजनक कुरा हो। कफीमा प्राकृतिक रूपमै पाइने एन्टिअक्सिडेन्ट कतिपय मानिसले ट्याब्लेटबाट पनि लिन्छन्। कालो कफी पिउनु स्वास्थ्यका हिसाबले उपयुक्त हो। कालो कफीलाई कलेजोका लागि राम्रो मानिन्छ, तर दुध कफीले ग्यास्ट्रिक बढाउन मद्दत गर्छ, हार्टबर्न र एसिडिटी बढाउँछ। यदि कफी सही तरिकाले खायो भने मुटु रोगीलाई फाइदा पुग्छ। कलेजो रोग र मधुमेहका बिरामीलाई पनि कफीबाट फाइदा पुग्छ। ठिक्क मात्रामा कफी पिउनाले हृदयघात, मस्तिष्कघात, मधुमेह र सङ्क्रमणको जोखिम न्यून गराउँछ। रातिमा पढ्ने मानिसले निन्द्रा लागेका बेला कफी खायो भने निन्द्रा हराउँछ। एक अध्ययनले गर्भवती महिलाले भने दिनको 200 मिलिग्रामभन्दा बढी क्याफिन पिउन नहुने देखाएको छ। कफी बढी सेवन गर्दा महिलामा गर्भपातको जोखिम बढ्नुका साथै कम तौल भएको बच्चा जन्मन सक्छ। कसैलाई बिहान खाली पेटमा कफी खाँदा फाइदा गर्न सक्छ भने कसैलाई ग्यास्ट्रिकको समस्या हुन सक्छ। राति सुत्नु अघि कफी खानु त्यति राम्रो मानिँदैन, निन्द्रा नपर्न सक्छ। यस्तै उच्च रक्तचाप भएका मानिसले पनि धेरै कफी पिउनु हुँदैन। हड्डी कमजोर भएका, निन्द्राको समस्या भएका, टाउको दुख्ने समस्या भएका, ग्यास्ट्रिक भएका मानिसले धेरै कफी पिउनु हुँदैन, त्यसले बेफाइदा गर्छ। समग्रमा भन्नुपर्दा ठिक्क मात्रामा कफी पिउँदा शरीरलाई फाइदा गर्छ भने अधिक कफी पिउने बानीले स्वास्थ्यमा असर पार्न सक्छ।